जो विकल्पमा आएको शक्ति छ ऊ पनि पुरानै जस्तो देखा पर्यो भनेदेखि त त्यो छुट त उनीहरूलाई त हुँदैन। यो सान्दर्भिक नै छैन, यो त जेनजीको कारणले भएको स्थिति हो। उनीहरूद्वारा डिपुटेड मान्छे हुन् नि तिनीहरू, हिँड्दा हिँड्दाका मान्छे त मन्त्री भइस् त प्रधानमन्त्री भइस् भनिदिएको यति होइन कुरा। के बुझेर के सोचेर त्यहाँ पुर्याएको त उसले यसको उत्तर दिनुपर्छ। अब त्यसको उत्तर पर लुसिफर होला, मलाई केही भन्नु छैन, लेकिन यसको जिम्मेवारी त जेनजीले लिनु पर्यो नि त। काङ्ग्रेसभित्रको झगडा कहिले पनि वैचारिक छैन। कुलमानले म त्यो पार्टीको सदस्य छैन भनेका छन्, अर्कातिर त्यो आरोपमा उनले पार्टी सरकार छोडिसकेको स्थिति छ।
अब मिलेर जाने भन्ने कुरा पनि सँगसँगै छ, तर
फेरि यहाँ मिलेर जाने भन्ने त हास्यास्पद भयो। रवि लामिछाने जेलबाट बाहिर आएको एकै हप्तामा परिदृश्यहरू देखा परेका छन्। कुलमानले जागिर छोड्नुपर्ने स्थिति आएको छ।
बालेनको जागिर जाँदैछ।
अब लुसिफर भनिएका बालेनसम्म चस्मा फुकालेको भन्ने भयो। मेरो विचारमा ढिलो चाँडो यहाँ चाहिँ हाम्रो हर्क साम्पाङ पनि जोडिन्छन् नै जस्तो लाग्छ मलाई। हाम्रो भरत दाहालहरूले त खुल्लम खुल्ला भनेको चाहिँ यिनीहरूलाई अपहरण नै गरेर मिलाएको हो भनेर। जब दुईभन्दा बढी दलहरूलाई कसैले अपहरण गरेर मिल तिमीहरू होइन भने भन्छ भने त्यो एकतालाई हामीले के एकता भन्ने? तर मेरो आइकनलाई कुनै अर्कोले थुक्नु भनेको त आपत्तिजनक कुरा भयो नि त। त्यस्तो किन भयो त भन्दा यो बारेमा विचार विमर्श पनि फेरि भइरहेको छैन। के हो त कुरा? मूल्याङ्कन गरौँ न त इतिहासको। वास्तवमा पृथ्वीनारायण शाहले घृणा लागेको उनले जे गरेर यो देशको प्रारूप खडा गरे यो चाहिँ अनुपयुक्त नै हो त। डिबेट गरौँ न त यसमा। एउटा हेरिरहने अर्को खाइरहने त्यो कुरा त कसैलाई पनि स्वीकार्य हुँदैन। काङ्ग्रेसको कर्मण्यता र असक्षमताले नै आजको स्थिति आएको छ। रवि लामिछानेको पङ्क्ति उनलाई लखेट्न थाल्यो, कहिले बाख्रा भनेको छ, कहिले तँलाई देखाइदिउँला भनेको छ। गर्दा गर्दै चाहिँ सहरमा आगो लाग्यो। अमेरिकाको खास पात्र चाहिँ गगन थापा हो भन्ने प्रोपेगेन्डा लामो समयदेखि रहिआएको। अब अहिले त्यो ठाउँ अरूहरूले नै लिएको भन्ने छ, उता पनि लुसिफर भन्छन्, उता पनि फलानो भन्छन्, दुर्गा प्रसाई हुन दिन्न भन्दैछन्।
आन्दोलन घोषणा गरिसके दुर्गाले त।
अनि कसरी हुन्छ त अनि निर्वाचन? भनिसकेको छ प्रधानमन्त्रीले, जेनजीका मागहरू मेरा मागै होइनन् भनिसकेको छ। यहाँ वैचारिक बहस भएको मलाई थाहा छैन। खालि को अध्यक्ष हुने, को प्रधानमन्त्री हुने, अनि को को मन्त्री हुने, 36 74 समस्या त आइरहन्छन्। जस्तो अहिले भेनेजुएलामा त्यो भयो, अब ठुलो समस्या हो त्यो, तर ढिलो चाँडो सल्टिन्छ नि त त्यो, त्यहीँभित्र समाधान छ। अब कहाँ कहाँसम्म जान्छन्, के केसम्म गर्छन्। अहिले समन्वय इत्यादि भनेकोमा बा रासोपाको एनआरएनए रासोपा सेक्सनको समन्वय हो कि? जगदीश त काङ्ग्रेसका आधिकारिक मान्छे हुन्, कुलमान माओवादीका आधिकारिक मान्छे हुन्, चिल्लो परराष्ट्र मन्त्री सेनाका आधिकारिक मान्छे हुन्।
मान्छे।
अब यो राष्ट्रिय एकता दिवस यस्तो गाई जात्रा देखेँ मैले, त्यहाँ स्तब्ध भएर म त्यो कार्यक्रम सम्बोधन नगरिकन म त्यहाँबाट फर्केँ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, नेपाली काङ्ग्रेस भित्र जुन खालको सङ्कट देखा पर्यो, दुईटा महामन्त्रीहरूले जसरी विशेष महाधिवेशनको आह्वान गरेर महाधिवेशनको तयारी भइराखेको छ, यता संस्थापन पक्षले त्यसलाई प्रश्नको विषय बनाइराखेको छ र काङ्ग्रेस एउटा गन्जागोलभित्र फसेको छ। यो परिदृश्यलाई तपाईँले कसरी लिनुभएको छ? कस्तो खालको स्थिति हो काङ्ग्रेसको यो?
अब यो त असक्षम नेतृत्वको अब असक्षमताको द्योतक हो, राजनीतिक रूपमा यति हो। अब मैले त लामो समयदेखि भनिआएको काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ भनेर। अब त्यो असक्षमता चाहिँ विभाजनसम्म विस्तारित भयो भने पनि त्यो अनौठो हुँदैन। त्यही कुरा चाहिँ अहिले काङ्ग्रेसको हकमा देखा परिरहेछ।
अब यो विभाजनतर्फ हो काङ्ग्रेस?
अब त्यो म भन्न सक्दिनँ, तर उसको विभाजन अवश्यम्भावी छ, किनभने यो वैचारिक द्वन्द्व होइन। नेपाली काङ्ग्रेसभित्र कहिले पनि विचारको द्वन्द्व छैन। इभन बीपी कोइरालाको पनि अन्तर्यमा विचार भन्ने कुरा इतिहासले चाहिँ पुष्टि गर्यो, तर त्यो पनि मूलत पद विषयक भन्ने नै बदनामी बेहोर्न बाध्य भयो। अब समयक्रममा त्यो पदको मात्रै कुरा थिएन, विचारको कुरा थियो भन्ने कुरा बीपी कोइरालाले त सिद्ध गरे। त्यसपछिका दिनहरूमा कहिल्यै पनि यहाँ वैचारिक बहस भएको मलाई थाहा छैन। खालि को अध्यक्ष हुने, को प्रधानमन्त्री हुने, अनि को को मन्त्री हुने, 36 74 यस्तो मात्रै यसको इतिहास रहिआएको जमाना थाहै छ। अब त्यसमा पछिल्लो पटक चाहिँ यो द्वन्द्व देखा परेको छ। यो पनि विचारधात्मक होइन, यो चाहिँ उही कुरा जस्तो अहिले राष्ट्रिय सभाको यस्तो भइरहेछ, उनीहरू राष्ट्रिय सभा भनेर गलबद्दी गर्दैछन् र त्यहाँ पनि उनीहरूले शेखर कोइरालालाई 3टा, शेरबहादुरलाई 5वटा गरेर 8वटामा भागबन्डा गरे, जबकि पार्टी महासचिव त्यो सम्बन्धी निर्णय गर्दा बैठकमै सहभागी छैन। भनेपछि कुनै पार्टी हुन्छ, त्यो पार्टीको महासचिवलाई त्यस्तो महत्त्वपूर्ण कुरा भइरहँदाखेरि थाहै छैन, पार्टी हो त यो।
कि भन्नु पर्यो त्यहाँ पार्टी अध्यक्ष राख्ने अनि अरूलाई सानो एउटा कार्यालय सचिव अथवा सचिव अथवा त्यो पनि नराखेर कि एकलोटी गर्नु पर्यो। अब महासचिव फलानु भनेर चाहिँ पदाधिकारीहरू निर्दिष्ट भइसकेको अवस्थामा त उनीहरूको पनि समान पहुँच र हैसियत हुनु पर्यो, निर्णयमा उनीहरूको पनि से चालु हुनु पर्यो इत्यादि हुनु पर्यो नि त। त्यो पनि छैन, विचार पनि छैन, खालि चाहिँ अब पद र प्रतिष्ठामा मात्रै लडाइँ छ। त्यसमा त हुने नै यही हो, किनभने एउटा हेरिरहने अर्को खाइरहने त्यो कुरा त कसैलाई पनि स्वीकार्य हुँदैन। न त्यो शिष्टाचार सम्बन्धी हुन्छ, न त्यो मानवीय हुन्छ, न त्यो कुनै पनि कारणले चाहिँ इथिकल हुन्छ। त एउटाले मात्रै भुकु भुकु खाइरहने, अर्कोले ठुलो ठुलो हेर्नुपर्ने अथवा चाहिँ घुटु घुटु थुक्नु मिल्ने हो भनेदेखि त्यो त सम्भव छैन। सहँदासम्म भोकै भए पनि ऊ त्यहाँ रहला, त्यसपछि त ऊ रहनै सक्दैन। त्यो ठाउँमा अहिले पुगिरहेछ। अब अघि पनि मैले भने अब शिक्षित नेतृत्व असक्षम भएरै यो भइरहेछ, नत्र भने पार्टी अध्यक्षले बोलाएर तपाईँहरूको कुरा के हो भन्दै एउटा चाहिँ मिलन बिन्दु खोज्नु नसकिने होइन नि त। किन सबै समस्याले त समाधान आफै लिएर आएको हुन्छ। समस्या मात्रै त कुनै पनि चिजको अन्तर्विरोधको नियम हुँदैन। समस्या त आइरहन्छन्, तर आएका समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि सँगसँगै आइरहेको हुन्छ नि त। जस्तो अहिले भेनेजुएलामा त्यो भयो, अब ठुलो समस्या हो त्यो, तर ढिलो चाँडो सल्टिन्छ नि त त्यो, तीभित्र समाधान छ। जुन कारणले त्यो घटना भएको छ ती कारणहरूलाई सम्बोधन गर्नतिर लाग्यो भने त त्यो स्वतः समाधानतिर गइहाल्छ। तर समाधानतिर लान चाहिएन भनेदेखि युक्रेनको जस्तो त्यो चाहिँ रसाला भ्याउलो भिराइदिएको युरोपेली मुलुकहरूले के गर्दा नि मिल्दैन। अब यिनी डोनाल्ड ट्रम्प निर्वाचित भएकै महिना जेलेन्स्की त्यहाँ पुगेर चाहिँ पँधेर्नी महिला जस्तो झगडा गरेको हामीले देख्यौँ नि। तत्काल फेरि कसरी हात उठाएर गए त जेलेन्स्की। अब अहिले चाहिँ हाम्रो यो भेनेजुएला राष्ट्रपति मादुरो चाहिँ माथि हस्तक्षेप भन्छन् होइन। अब हस्तक्षेप त हो, तर जेलेन्स्कीलाई हकार पकार गरेको पनि त एउटा सोभरेन नेसनको राष्ट्रपतिलाई अर्को राष्ट्रपतिले त्यति सुहाउने कुरा त हो जस्तो लाग्दैन मलाई। तर त्यसपछि पनि जेलेन्स्की फेरि त्यहीँ गएर चाहिँ अझ उल्टो ऊ के भन्छ, मादुरोलाई जसरी लगिएको छ पुटिनलाई पनि त्यसरी लानुपर्छ। अब भयो त्यसो भने अर्काले ट्रम्पलाई पनि त्यसरी ल्याउनु पर्छ भन्यो भने के हुन्छ? यो त बेकारको कुरा हो। केही न केही त मान्नुपर्छ होला नि त मान्छेले। केही पनि नमानेपछि चाहिँ यस्तो कुरा आउँछ र त्यही कुराको द्योतक अहिले काङ्ग्रेसको झगडा हो भन्ने मेरो आफ्नो बुझाइ छ।
अब शेरबहादुरका लागि कस्तो चुनौती छ तपाईँको देखाइमा?
केही पनि चुनौती छैन, उनीहरू लाज हुँदैन, घिन हुँदैन। हद भयो भने पार्टी फुट्ने हो, होइन भनेदेखि महासमितिको निर्णय विशेष अधिवेशनमा भएका निर्णयहरू यिनीहरू भए भन्छन्, एउटा औपचारिकता गगन थापाहरूले त्यहाँ प्रस्तुत गरिदिन्छन्, कथाको अन्त्य हुन्छ। होइन मैले भने जस्तो काङ्ग्रेसको विभाजन अवश्यम्भावीको थ्योरीले काम गर्यो भने पार्टी विभाजित हुन्छ, सिद्धियो।
डाक्टर साहब, यो एउटा काङ्ग्रेसभित्रको एउटा समस्या भयो। अब गगन विश्व प्रकाशहरूले चाहिँ जुन तहमा काङ्ग्रेसलाई उभ्याउनु पर्ने हो त्यहाँ उभ्याउन खोजेको र उभ्याउन सक्ने अवस्था देखिन्छ?
त्यो अर्को कुरा हो, तर इतिहासले अपेक्षा गरेको एउटा मोड हो यो चाहिँ। किनभने वास्तवमा काङ्ग्रेसको कर्मण्यता र असक्षमताले नै आजको स्थिति आएको छ। जहाँ जेनजीको नाममा विस्फोट भए पनि, कुशासन र अयोग्यता, गरिबी र भ्रष्टाचार व्याप्त भए पनि जे जो छ यहाँ त्यसको जनक नेपाली काङ्ग्रेस नै हो वास्तवमा। त्यसमा अरू दलहरू वामपन्थी भनिएका दलहरू पनि हिजो एउटा साथीले गणना गर्दै थिए, पूर्व प्रधानमन्त्रीहरू अहिले कमसेकम 8 जना छन् अरे क्या नेपालमा अहिले नै पनि पूर्व प्रधानमन्त्रीहरू, त्यसमा 5 जना चाहिँ वामपन्थी नै छन् अरे। अब यसो भन्दा माकुने, प्रचण्ड, बाबुराम, ओली, झलनाथ गर्दा 5वटा त यी भइहाले।
झलनाथ
उतापट्टि खिलराजलाई एउटा मानौँ 6 भयो, शेरबहादुरलाई एउटा मानौँ 7 भयो, लोकेन्द्र बहादुर चन्द 8, यति हुन्। 5-5 जना पूर्व प्रधानमन्त्री छन् कम्युनिस्ट पार्टीबाट। अब जसले उनीहरूलाई प्रधानमन्त्री हुने मार्ग प्रशस्त गरिदियो उनीहरू चाहिँ अरब र इराकमा ज्यान फालेर पेट पाल्ने बाध्यतामा लागि परेका छन्। न कल कारखाना खुल्छ, न शान्ति सुरक्षा छ, गाउँ घर उजाड भयो। हिजो एकजनाले भन्दै थिए अरे यदि अमेरिकाले खुल्ला भिसा दिने हो भनेदेखि 5% नेपाली पनि यहाँ रहँदैनन् अरे। कति परावलम्बी र पराधीन सोच भइसक्यो। पुर्खाहरूले त्यत्रो मेहनत गरेर जोडेको देश कमाउन लागि पर्ने हाम्रा पुर्खाहरू त्यही माटोमा जन्मेको आजको पिँढी चाहिँ यो देश छोड्नेमा होडबाजी गर्छ भने, जबकि जहाँ यिनीहरू जान्छु भन्छन् त्यसले चाहिँ के गर्यो भनेदेखि भिसा लिनको लागि पनि 5, 10, 15 हजार डलर चाहिँ एक्स्ट्रा धरौटी राख्नुपर्ने त्यो अवस्था गरिरहेछ। के रहर हो, त्यहाँ जाँदा के हुन्छ, किन जानुपर्ने, के फल्छ होला त्यो अमेरिकामा? हामीले हाम्रो देशलाई चाहिँ अमेरिका जस्तो बनाउन सक्दैनौँ। त्यहाँ पनि त हावा होला, पानी होला, माटो होला, त्यही त होला, रुख होला, जनावरहरू होलान्, विविधता होला, यही त होला, अरू के होला र कुनै पनि देशमा? हाम्रो देशमा त्यस्तै कुरालाई चाहिँ उचित तरिकाले भन्नु पऱ्यो, व्यवस्थापन गरेर हाम्रो देशलाई स्वर्ग बनाउन सकिँदैन। हाम्रो देश अमेरिका र अमेरिका हुन सक्दैन। अमेरिका भनेको आधुनिक जीवन पद्धति अनि सफा सडक, सुन्दर चाहिँ बगैँचासहितको सहरीकरण, यही त होला अमेरिका भनेको। त्यो हाम्रो यहाँ गर्न सकिँदैन, हाम्रा बाटाघाटा बनाउन सकिँदैन, हामी कल कारखाना खोल्न सकिँदैन, हामीहरू विज्ञान प्रविधिको अन्वेषण गर्न सक्दैनौँ। ल ठुलो गर्न नसकिएला, ठुलो त अब चिनले रसियाले त कम्पिट गर्न सकेनन् भने हामीलाई त गाह्रै होला, त्यो कुरा मैले माने। तर अमेरिका भन्दा शक्तिशाली हो नि हिजोको ब्रिटिस साम्राज्य, त्योसँग लडेर यो देश जोड्ने बचाउने पूर्वज हुन् क्या हाम्रा। अब त्यो ब्याडबाट यस्ता मान्छे कसरी जन्मियो होला, मलाई अचम्म लाग्छ। किनभने यस्तो कारणले गर्दाखेरि दलहरूसँग चाहिँ कुनै नीति भएन, आचरण भएन, कार्यक्रम भएन, प्रतिबद्धता भएन, निष्ठा भएन, इमान्दारिता भएन, केही पनि भएन। अब यिनीहरू गगन थापाहरूकै कुरा गर्दा पनि यो गएको 2-2.5 वर्ष जुन बेला पहिलोचोटि प्रचण्ड प्रधानमन्त्री थिए 89को 79को इलेक्सनपछि, त्यहाँदेखि यहाँसम्म गगन थापाको राजनीति भनेको दलीय अन्तर सङ्घर्षमै भित्र गयो। त्यसपछि चाहिँ हाउसमा रवि लामिछानेको प्रकरण आयो, त्यसपछि रवि लामिछाने भित्र गए, रवि लामिछानेको पङ्क्ति उनलाई लखेट्न थाल्यो, कहिले बाख्रा भनेको छ, कहिले तँलाई देखाइदिउँला भनेको छ, गर्दा गर्दै चाहिँ सहरमा आगो लाग्यो। त्यसपछि आफ्नो घर डढाइ माग्ने मध्येमा एकजना पात्र गगन थापा पनि थिए। प्रहार उनीमाथि नै यति छ कि कल्पना गर्न सकिँदैन। अब संस्थापन पक्षको कुरा चाहिँ के छ भने पार्टी अध्यक्षलाई त्यसरी प्रहार गरिएको छ, यस्तो किसिमको अप्रिय स्थिति छ, के को विशेष अधिवेशन? विशेष अधिवेशन हुँदैन, अहिले त चुनावमा जाने हो, नियमित अधिवेशन पर्खिने हो। यतातिर संस्थापनको कुरा यो भन्दै आएको सुने मैले भने गगन थापाहरू चाहिँ भन्दैछन् यो विद्रोह भदौ 23-24 पछिको जुन राजनीतिक परिदृश्य र परिवेश हो त्यो चाहिँ बदलिएको छ। त्यो बदलिएको परिवेश र परिदृश्यलाई सम्बोधन गर्नु हाम्रो कर्तव्य हुन्छ र त्यो सम्बोधन पछि बनेको नेतृत्व लिएर मात्रै निर्वाचनमा जाँदाखेरि मेसेजफुल हुन्छ, होइन भने हामी प्रतिरक्षामा पुग्छौँ। अत विशेष अधिवेशन चाहिँ अवश्यम्भावी भन्ने तर्क मैले गगन थापा पक्षहरूको चाहिँ मैले सुने। त्यो मलाई वास्तवमा इन्ट्रेस्टिङ लाग्यो, किनभने अहिले जो भदौ 23 पछिको जुन परिदृश्य र जुन यो क्षति हो यो के कारणले भयो त, यसमा नेतृत्वको के कति जवाफदेहिता हुन्छ? यदि जवाफदेहिता हुन्छ भने त्यो छवि लिएर चुनावमा गइयो भने त पार्टीको त करारी पराजय हुन्छ। त्यो भनेको सिङ्गो काङ्ग्रेसी जनहरूलाई चाहिँ लपेटामा लिने कुरा भएको हुनाले यो सम्बोधन गरौँ अनि एउटा स्वच्छ छवि लिएर निर्वाचनमा जाउँ भन्ने अभिप्रायले चाहिँ वैधानिक व्यवस्थालाई टेकेर, किनभने त्यहाँ कति 45% भने के अरे ले चाहिँ विशेष महाधिवेशन माग गर्यो भने महासचिवै चाहिँदैन अरे, कुनै एउटा कार्यकर्ताले त्यो माग गर्यो भने त्यसमा जानुपर्छ अरे, वैधानिक व्यवस्था चाहिँ यो छ अरे काङ्ग्रेसको। भनेपछि कुरा भ्यालिड पनि भयो। अब कहाँ कहाँसम्म जान्छन्, के केसम्म गर्छन् त्यो चाहिँ म जानकार नभएको हुनाले मलाई भन्न गाह्रो छ।
जे भए पनि विशेष महाधिवेशनको आयोजना गर्न दुईटा महामन्त्रीहरू सफल भए। 60% भन्दा बढी काङ्ग्रेस जनले यसलाई समर्थन गरेको स्थिति पनि छ। भनेपछि विधानको प्रावधान पनि छ, विधानको मर्मलाई पनि बोकिएको छ र प्रतिस्पर्धाको लोकतान्त्रिक अभ्यासलाई पनि उनीहरूले अपनाएको देखिन्छ। तर अब यसले दिनुपर्ने, ठ्याक्कै अहिले दिनुपर्ने म्यासेज चाहिँ कस्तो खालको हो डाक्टर साहब? कस्तो खालको राजनीतिक सन्देश दिन्छ यो काङ्ग्रेसको विशेष महाधिवेशनले?
यो सन्देशसँग सम्बन्धितै छैन क्या, यो चाहिँ उनीहरूको पद र स्वार्थको टकराव हो। खालि सुनिएको चाहिँ के छ भने यो विदेशी माखे साङ्लोमा पनि परेको विषय हो भन्ने। अब विदेशी माखे साङ्लोमा परेको हो कि होइन भनेर चाहिँ पर्गेल्ने हामीहरू होइनौँ। अब किनभने यो सजिलो पनि छैन। जब गगन थापाकै कुरो गर्दा यिनी एमसिसी पक्षधर, यो पेन्टागनको चाहिँ यो कन्ट्याक्ट पर्सन इत्यादि भनेर चाहिँ अमेरिकाको खास पात्र चाहिँ गगन थापा हो भन्ने प्रोपेगेन्डा लामो समयदेखि रहिआएको।
कन्ट्याक्ट पर्सन भन्ने।
अब अहिले त्यो ठाउँ अरूहरूले नि लिएको भन्ने छ, उता पनि लुसिफर भन्छन्, उता पनि फलानो भन्छन्, सबै अमेरिकी भन्छन्। र यो चाहिँ त्यही अमेरिकी घरमा पुग्ने एउटा प्रपञ्च हो पनि भन्छन्। अब भोलि त्यो भइदियो भने त हामी पनि फेरि हास्यपात्र हुन्छौँ, किनभने त्यस्तो बेलामा संस्थापन पक्षको चाहिँ पोजिसन ठिक भन्ने भयो नि त। अर्काका लागि आफ्नो पार्टी फुटाउने भनेको त कहिले पनि सही कुरा हुँदैन। त्यसकारण विगत कालदेखि नै यस्तो भइआएको छ, किनभने काङ्ग्रेसभित्रको झगडा कहिले पनि वैचारिक छैन, सँगसँगै यो सङ्गठनात्मक पनि छैन। अब कोइरालाहरूको यो काङ्ग्रेस पार्टी भनेको वास्तवमा कुनै डेमोक्रेटिक पार्टी पनि होइन, यो कोइरालाहरूको एउटा सामाजिक आन्दोलन हो, यो सामाजिक पार्टी हो यो। अब अहिले आएर कोइरालाहरू पनि त्यहाँबाट विमुख छन्, न खुट्टा टेक्न सक्ने कोइरालाहरू त्यहाँभित्र छन्। अब गिरिजाले छोरीलाई विकास गर्न खोजे, तर अब बोकेको कुकुरले मृग मर्दैन थियो, सुजाता नै हराइन्। अब शशाङ्क कोइराला खुट्टा टेक्नु जस्तो देखिँदैन, उनी पान नखाइकन सार्वजनिक रूपमा प्रकट पनि हुन सक्दैन नि जस्तो पनि देखिन्छ। के हो त्यो उनको मलिन अनुहार त्यो बुझिँदैन। अब प्रकाश कोइराला किनार लागिहाले, अब बाँकी शेखर कोइराला रहेका छन्, उनको त्यत्रो राजनीतिक पृष्ठभूमि पनि छैन। अब त्यसपछि नेपाली काङ्ग्रेस चाहिँ विलखबन्दमा पर्दै आएको चाहिँ देखिन्छ। अब जब राजनीतिक दलले चाहिँ विचार सिद्धान्तको आधारमा आफूलाई सञ्चालन गर्दैन भने हुने त यही नै हो। जस्तो काङ्ग्रेस आएको पनि कुरा छ नि भारतमा, वंशवादमा आधारित पार्टी हो त्यो। अब राहुल गान्धीभन्दा अर्कोलाई त्यहाँ कसैले चिन्दै चिन्दैन, जबकि राहुल गान्धी आफै युवा अवस्थामा छन्, राजनीतिमा उनको त्यत्रो लगाव पनि होइन। त्यसको फाइदा चाहिँ बीजेपीलाई हुँदै गयो र 14-15 वर्षदेखि उसले नै त्यहाँ शासन गर्दै गरेको स्थिति छ। त्यसकारण वंशवाद, विचारहीनता, मुद्दाहीनतामा जब चाहिँ राजनीतिक दल सञ्चालन गर्न खोजिन्छ भने हुने चाहिँ यही नै हो। अब उनीहरू कहाँसम्म, केसम्म, कसरी, त्यो चाहिँ उनीहरूको आन्तरिक कुरा हो, हामी भन्न सक्दैनौँ।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा यो रवि लामिछाने र रासपालाई केन्द्र बनाएर, मियो बनाएर जसरी बालेन्द्र कुलमानहरू एकता गरेका छन्, अहिले कुलमान र रवि बीच फेरि टकराव भन्ने खालको कुरा पनि आइरहेछ। 3 घन्टा लामो छलफलमा उहाँहरू बसिराख्नु भएको छ, मिलेर जाउँ भन्ने खालको, फेरि मिल्ने सहमतिका विकल्पहरू खोजिनुपर्ने अवस्था सिर्जना भएको छ। एकता नहुँदै सहमतिका अन्य विकल्प खोज्नुपर्ने अवस्थामा उहाँहरू आइपुग्नुभयो भन्ने सञ्चार माध्यममा सामग्रीहरू सार्वजनिक भएका छन्। यो कुलमान र रविको चाहिँ एकता नहुँदै, एकता नसेलाउँदै फेरि टुटफुटको बहस जसरी आएको छ, यसलाई कसरी हेर्नु भएको छ? यो कस्तो खालको समस्या हो?
यो पनि त्यो अन्यल र अब अनाधिकृतताको चाहिँ द्योतक मात्रै हो। एकातिर कुलमानले म त्यो पार्टीको सदस्य छैन भनेका छन्, अर्कातिर त्यो आरोपमा उनले पार्टी सरकार छोडिसकेको स्थिति छ।
अब मिलेर जाने भन्ने कुरा पनि सँगसँगै छ, तर
फेरि यहाँ मिलेर जाने भन्ने त हास्यास्पद भयो। उनी त्यो पार्टीको सदस्य नै होइनन् भन्ने त पार्टी एकताको पो कुरा भयो त, यो हास्यास्पद हो। त्यसरी नै यो हास्यास्पद हो। जसरी यही सरकारको खेलकुद मन्त्री भनेको एउटा चाहिँ एनआरएनए को निमन्त्रणमा अमेरिका जाने भन्ने कुरा छ र एनआरएन पक्षले चाहिँ उनको आधिकारिक निम्तो छैन भन्ने कुरा पठाएको भन्ने सूचना चाहिँ सामाजिक सञ्जालमा पढ्न पाइँदैछ।
समाचारहरू आइरहेछन्। फेरि अर्को अहिले भर्खर के आयो भने अर्को एउटा कुन समन्वय एनआरएनए समन्वय समितिले चाहिँ भ्रमणमा बोलाएको हो भनेर विज्ञप्ति जारी गरौँ भन्ने पनि समाचार भर्खरै आइरहेछ। अब यो हो र होइनको अन्यलतामा सिँगै देशलाई गिजल दिएको स्थिति छ। डाक्टर साहब,
अब यसले पनि हामीहरू के मान्छे हौँ भन्ने कुरा देखिन्छ। यस्तो हुन पनि सक्छ, किनभने त्यहाँ पार्टी नै पछि एनआरएनएहरू छन्। त्यहाँ गएको वर्ष म एनआरएनए लन्डन भन्ने एउटा कार्यक्रममा म लन्डन पुगेको थिएँ। त्यहाँ पुगेपछि त म डाक्टर साहब हजुरलाई लिने एयरपोर्टै आउँछु, मेरै घरमा बस्नुपर्छ इत्यादि भन्ने साथीहरू त्यहाँ पुगेपछि एकाएक हराए, बोल्न छोडे। एक प्रकारले त मलाई स्वादै भयो होइन। अब कतिजनासँग बोल्ने आफ्नो कुरा हो भन्ने स्वादै पनि भयो, तर म छक्क परेँ, कसरी यस्तो भयो भन्दा त भरे के रहेछ भने त्यहाँ त चरम गुटबन्दी रहेछ। जुन कार्यक्रममा म गएँ त्यो शेष घले समूहको रहेछ। जो मान्छे मसँग सम्पर्क गर्न छोड्यो ऊ चाहिँ कुलाचार्य समूहको रहेछ। अब अहिले समन्वय इत्यादि भनेकोमा बा रासोपाको एनआरएनए रासोपा सेक्सनको समन्वय हो कि एमालेको अलग छ, माओवादीको अलग छ, हुन पनि सक्ने भयो। तर यहाँ कुरा चाहिँ के आयो भनेदेखि यो विवादास्पद कुरा यता आयो भनेदेखि उतातिर चाहिँ यो युवा मन्त्रीको चाहिँ यो खेल मानव तस्करीसँग सम्बन्धित भन्ने भयो। यो हो भने त यो मन्त्रीलाई त एयरपोर्टमै गिरफ्तार गर्ने भयो। डोनाल्ड ट्रम्प रिसाइरहेको मुड छ अहिले त्यहाँ। त्यो
फेक नेपाली सब फेक बनिरहेछ नेपालका नेताहरूलाई।
अब त्यो बेला त हाम्रो देशको मन्त्री विमानस्थलमा पक्राउ खायो भने त घानमा त हामी पर्ने भयौँ नि। अब अहिले 5, 10, 15 गरेर अतिरिक्त शुल्क भिसामै लिने भन्ने उसले जो नियम बनाइरहेछ त्यसको कारण त यो हो नि त, हाम्रो बेइमान नेतृत्व र हाम्रो मुलुकको पासपोर्टको भ्यालु जति तल घट्छ यस्ता माखे साङ्लाहरू त्यति नै माथि आउने त हो नि। यो भेनेजुएला भने पनि त्यही कुरा हो नि, राष्ट्रले ठिकसँग मुलुकलाई नेतृत्व दिन नसकिसकेपछि यस्ता यस्ता हस्तक्षेपहरू आइलाग्छन् नि त। यो सबैलाई व्यवस्थापन गरेर टर्मोइलबाट देशलाई चाहिँ उकास्न सक्नु नै वास्तवमा सही नेतृत्वको खुबी हुन्छ। अब त्यो चिज हामीसँग भइदिएन, किनभने नेतृत्व यही तरिका हो हाम्रो। अब नेपाली काङ्ग्रेस जस्तो आफूलाई सबभन्दा चाहिँ पुरानो ठुलो भन्ने पार्टीको सम्मेलन विशेष गर्ने कि नियमित गर्ने कि निर्वाचन अघि गर्ने कि निर्वाचन पछि गर्ने भन्ने कुरा समेत पनि आज यस्तो विषय बनिदियो। अब सबै दलको कुरा यही नै छ, तारन्तारको विभाजन त्यहाँभित्र छ। अब त्यसलाई प्रतिस्थापन गर्न आएको भन्नेहरूको हालत फेरि यस्तो छ। त्यसमा कुलमानको प्रकरण एउटा भयो, यो बब्लु यादव भन्नेको अर्को भयो, अरूहरूको कुरा पनि त्यही हो। अब एउटा मन्त्रीमण्डलको नाम अगाडि प्रधानमन्त्रीले ल्याउँछिन्, त्यसमध्ये आदि अनेक किसिमको विवादमा चाहिँ तानिन्छन्। अब त्यसै कारण मैले भने नयाँ भनेको त विचारसहितको विकल्प लिन सकियो भने मात्रै त्यो नयाँ हुन्छ, नत्र भने उही बोतलमा रक्सी मात्रै नयाँ हुन्छ, वास्तवमा त्यो नयाँ हुँदैन भन्ने तर्क चाहिँ यहाँ थियो। र त्यसैको वरिपरि नेपालको राजनीति चाहिँ घुमिरहेछ, काहीँ पनि त्यो जवाफदेहिता देखा परेको छैन।
डाक्टर साहब, यो जुन निर्वाचनको वातावरण बनाउनमा भूमिका निर्वाह गरेको भन्ने सन्दर्भमा पनि बुझिएको छ अहिलेको नयाँ नयाँ समीकरणलाई, रासोपा केन्द्रित समीकरणलाई त्यसरी हेरिएको पनि छ। यो समीकरणको लेपन कतिको बलियो छ, के देख्नुहुन्छ? कुलमान, बालेन, रविहरूको लेपन कस्तो खालको हो?
त्यो त अब उनीहरू जुन परिवेशमा नाम लिने ठाउँमा पुगे होइन, उनीहरू कुनै नाम लिने हैसियतको
राजनीतिक फिगर होइन
राजनीति फिगर त होइन नि यिनीहरू,
तर पुगे।
तर यसरी पुगिरहेछन्। अब यसलाई चाहिँ तात्विक र सार्थक बनाउने कि नबनाउने त यो चुनौती हो। उनीहरूले त्यसलाई कसरी व्यवस्थापन गर्न सक्ने हुन् त?
यो व्यवस्थापनमा तपाईँ कस्तो सम्भावना देख्नुहुन्छ? बलियो सम्भावना छ? कस्तो खालको परिपक्वता छ यिनीहरूको व्यवस्थापनमा?
अब छैन भनौँ भने रवि लामिछाने जेलबाट बाहिर आएको एकै हप्तामा यहाँसम्मका परिदृश्यहरू देखा परेका छन्।
इसारा काम भएका छन्,
कुलमानले जागिर छोड्नुपर्ने स्थिति आएको छ।
बालेनको जागिर जाँदैछ।
अब लुसिफर भनिएका बालेनसम्म चस्मा फुकालेको भन्ने भयो। मेरो विचारमा ढिलो चाँडो यहाँ चाहिँ हाम्रो हर्क साम्पाङ पनि जोडिन्छन् नै जस्तो लाग्छ मलाई, किनभने विकल्प छैन त्यसको। भनेपछि यति परिदृश्य देखा पर्नु भनेको त केही देखा पर्नु नै हो नि त। तर यो चाहिँ त्यो प्रतिक्रियात्मक जस्तो मात्रै लाग्छ मलाई, अर्थपूर्ण लाग्दैन मलाई। किनभने जेनजीको नाममा जे कुरा भएको थियो त्यसपछि जे कुरा भइराखेको छ यसको गाँठो चाहिँ त्यहाँ गएर पोखिएको छ, बाँधिएको छ। त्यो जेनजी रोडमा विहीन तरिकाले राजनीतिको नाममा जसरी देखा पर्यो त्यसपछिका परिदृश्यहरू यिनीहरू हुन्। त्यसकारण जसले यो परिदृश्य देखा पार्यो अथवा जसले यो विषम स्थिति उत्पन्न गरायो त्यसले मात्रै भोलि के हुन्छ के हुँदैन भन्न सक्छ, हामी भन्न सक्दैनौँ, म भन्छु नि त।
अब हाम्रो भरत दाहालहरूले त खुल्लम खुल्ला भनेको चाहिँ यिनीहरूलाई अपहरणै गरेर मिलाएको हो भनेर, जब दुईभन्दा बढी दलहरूलाई कसैले अपहरण गरेर मिल तिमीहरू होइन भने भन्छ भने त्यो एकतालाई हामीले के एकता भन्ने? अब भत्सर्ना गरौँ, ठुल्ठुला राजनीतिक दलहरूको हालत पनि देखिरहेछौँ, नेकपाको हालत देखिरहेछौँ, काङ्ग्रेसको हालत देखिरहेछौँ, मधेसवादीको हालत देखिरहेछौँ। यिनीहरू मात्रै चन्द्रलोकबाट आएका त होइनन्, यिनीहरू पनि यीभित्रकै हुन्। अब भनेपछि यिनीहरू पनि योभन्दा माथि हुने भन्ने कुरा त केही पनि आएन। तर यिनीहरूलाई चाहिँ एउटा बाध्यता के छ भने त्यसरी लडाइँ झगडा गरेर अन्यल विभाजनको स्थिति सिर्जना गर्ने छुट उनीहरूलाई छैन। किन उनीहरू त यो सब प्रवृत्तिको विकल्पमा आएका शक्ति हुन् नि त। जो विकल्पमा आएको शक्ति छ ऊ पनि पुरानै जस्तो देखा पर्यो भनेदेखि त त्यो छुट त उनीहरूलाई त हुँदैन। अब छुट हुँदैन भन्दा भन्दै पनि उनीहरू लडिरहन्छन् इत्यादि। जस्तो हो भने त्यो ढाकाराम भने नि त पहिला यो रासोपाको सांसदको रूपमा, अब कहाँ गएर मुछिए त उनी। त्यसपछि सुमना श्रेष्ठको कुरा आयो, त्यसपछि के एकजना सन्तोष परियारको कुरा आयो, आएन? कुनै नयाँ कुरा त होइन नि त यो त।
मुकुल ढकालको पनि छ कुरा,
मुकुल त्यसको माथि शिखरमा मुकुल ढकाल पनि छन्। अनि खोइ त के छ त यहाँ?
सुमनालाई पनि जोडे भयो पछिल्लो समय, उनको भूमिका पनि एक खालको छ।
लाजै लाग्दैन। अब सुमना श्रेष्ठलाई होइन, सुमना श्रेष्ठ भनेको त नन एक्जिस्टेन्स न हो, त्यहाँनिर ल्याएर रवि लामिछानेले त्यहाँसम्म पुर्याए जहाँ उनको जीवनमा सम्भवै थिएन पुग्नलाई, भएन। त्यसकारण अब यो बडा हास्यास्पद र चाहिँ विसङ्गतिपूर्ण विडम्बनामा नेपाली समाज राजनीतिको नाममा पनि आइलागेको छ। अब अहिले बब्लु यादवको हामीले कुरा गरिहाल्यौँ, खुल्लम खुल्ला मानव तस्करीसँग सम्बन्धित अब गर्दैनन् कि भनौँ भने कोशीको एउटा मन्त्रीले देखाइसकेको अवस्था भयो र सबैजसो मन्त्रीहरू यस प्रकारले विगत समयदेखि नै विवादित छन् होइन। अब के भन्ने अब यिनीहरूलाई है, अब यस्तै मात्रै कुरा गरिरहनुपर्छ, कहिलेकाहीँ दिक्क लाग्छ के बोल्दाखेरि।
डाक्टर साहब, अब यो सरकारले पनि नागरिक सरकारको नैतिकता गुमायो, किनभने जो सरकारमा छन् उनीहरूलाई नै निर्वाचन, उनीहरूकै दलमा लाग्ने हतारो, उनीहरूकै विभिन्न पार्टी एकता समीकरण, यस्तो कुराले गर्दा यो जुन खालको एउटा निर्वाचन गराउनका निम्ति सङ्क्रमणकालीन अवस्थाको निकासका लागि अन्तरिम सरकार, नागरिक सरकार भनेर भनियो, यो यसको नै चिरहरण गरे यी मन्त्रीहरूले र यो सरकारमाथि ठुलो नैतिक प्रश्न छ भन्ने खालका कुराहरू पनि उठ्न थालेका छन्। दुई चारवटा मन्त्री यस्ता भए भन्दैमा सिङ्गो अहिलेको मन्त्री परिषदमाथि यस्तो प्रश्न उठ्छ?
यो सान्दर्भिक नै छैन। फेरि यस्तो वेटी क्वेसन यो सरकारको हकमा गर्नु पनि आपत्तिजनक छ, किन यति वेट यिनीहरू डिजर्भ गर्दैनन्। तर यसको जिम्मेवारी यिनीहरूको बन्दैन। फेरि यो त जेनजीको कारणले भएको स्थिति हो। उनीहरूद्वारा डिपुटेड मान्छे हुन् नि त यिनीहरू। हिँड्दा हिँड्दाका मान्छे त मन्त्री भइस्, त प्रधानमन्त्री भइस् भनिदिएको यति होइन कुरा। अब यस्तो केटाकेटीलाई प्रहार गरेर हामीले ठिक गरेको ठहर्दैन नि त। अब कुन हैसियतमा कसले के बुझेर के सोचेर त्यहाँ पुर्याएको त उसले यसको उत्तर दिनुपर्छ। अब त्यसको उत्तर पर लुसिफर होला, मलाई केही भन्नु छैन, लेकिन यसको जिम्मेवारी त जेनजीले लिनु पर्यो नि त। जब जेनजी नै पहिचानयुक्त छैन भनेदेखि अनि यस्तो लुते सरकारबाट यस्तो गम्भीर प्रश्नको लेखाजोखा कसरी हामी गर्न सक्छौँ? गर्नै सक्दैनौँ नि।
डाक्टर साहब, त्यसो हो भने त झन् गम्भीर भयो नि त, निर्वाचनको कुरा छ यहाँ, यो कसरी होला त त्यसो भए त यो निर्वाचन?
बाबा सुदन गुरुङले नै भने निर्वाचन हुन दिन्न भनेर, अब ऊ मिराज ढुङ्गाना जेनजी नै हो भन्दैछन्, हुन दिन्न भन्दैछन्, दुर्गा प्रसाई हुन दिन्न भन्दैछन्, अनि कसरी हुन्छ त अनि निर्वाचन?
आन्दोलन घोषणा गरिसके दुर्गाले त
त्यसकारण यो पनि हाम्रो विषय चाहिँ हामी फेरि हाम्रो पोजिसन यो होइन। फेरि हाम्रो पोजिसन चाहिँ के हो भने चुनाव हुनु सबभन्दा राम्रो हुन्छ, हाम्रो पोजिसन चाहिँ यो हो। तर यसको त एक्टर त हामी त होइनौँ, खालि एउटा परिदृश्य देखाइदिएको के कारणले यो स्थिति भयो त
होइन। डाक्टर साहबले जसरी सरकारका खुट्टीबारे विश्लेषण गर्नुभयो र भन्नुभयो नि, यो अवस्था हेर्दा त यो सरकारको भन्दा गम्भीर त निर्वाचन छ क्या अगाडि। अब कसरी पत्याइदिनु त यो निर्वाचन हुन्छ भनेर यस्तो खालको सरकारको अवस्था हुँदा भन्ने खालको जिज्ञासा उठ्ने हुनाले मैले यो डाक्टर साहबलाई जिज्ञासा राखेको। तर डाक्टर साहब, अब निर्वाचनका लागि पुरै तयारी भनेर जुन खालको ढोल पिटिएको छ नि, यो कस्तो खालको हो त यो?
होइन, यान्त्रिक कुरा हो त्यो। उनीहरू त जागिर खान गएका छन्, जागिरे हाई काट्नु पर्यो, टिफिन टाइम भन्नु पर्यो, आकाशतिर हेर्नु पर्यो, मौसम बदली, दसैँ आयो तिहार आयो त भनि नै आएका छौँ नि हामी। दसैँ आयो तिहार आयो मौसम बदली भयो, जवाफदेहिता खोज्नु पनि हाम्रो नासमझदारी हुन्छ। किनभने भनिसकेको छ प्रधानमन्त्रीले, जेनजीका मागहरू मेरा मागै होइनन् भनिसकेको छ। जेनजी भन्नेहरू के भन्छन् भने हाम्रा माग पुरा नहुँदासम्म हामी चुनाव हुनै दिन्नौँ, कुरो त क्लियर छ।
खालि हामीले चाहिँ प्राविधिक रूपमा भनिदिएको मुलुकलाई अनिर्णयको बन्दी बनाइराख्दाखेरि चाहिँ अन्यल अस्थिरता बढ्छ, सङ्क्रमण बढ्छ, यसले हामीलाई अझ बढी गिजोल्छ। अत फागुन 21लाई सार्थक बनाउनु, सुशीला कार्कीलाई जम्मैले साथ सहयोग दिनु अहिलेको कर्तव्य हुन्छ हामीले भन्यौँ। तर अब सुशीला कार्की एक्लै जान चाहिन्, उनका मन्त्रीहरू यस्ता देखा परे, यसमा हामी के गर्न सक्छौँ?
उनका मन्त्री कोही पनि स्वतन्त्र हुन तयार रहेनछन्, नागरिक हुन तयार रहेनछन् भन्ने कुरा त देखियो।
होइन, उनीहरू मैले सुरुदेखि भनेको होइन, उनीहरू
अब जगदीश पनि घानमा परिरहेछन्
होइन, मैले त सुरुमै भनेको उनीहरू स्वतन्त्र जगदीश त काङ्ग्रेसका आधिकारिक मान्छे हुन्, जगदीश कुलमान माओवादीका आधिकारिक मान्छे हुन्, पछिल्लो परराष्ट्र मन्त्री सेनाका आधिकारिक मान्छे हुन्, गृहमन्त्री मेयरका कानुनी सल्लाहकार हुन्।
मान्छे, प्रधानमन्त्री।
प्रधानमन्त्री चाहिँ त्यसै कारण हामीले भन्यौँ पूर्व प्रधान न्यायाधीशको रूपमा उनी त्यहाँ आएकी छिन्, हामी जम्मैले उनलाई चाहिँ सपोर्ट गर्नु अहिलेको लागि राम्रो हुन्छ भन्ने हाम्रो कुरा थियो। तर उनलाई एक्लै जानुपर्ने रहेछ, अब हामी यसमा के गर्न सक्छौँ?
ठिक छ डाक्टर साहब, उहाँ कसरी जानुहुन्छ, किन जानुभएको हो, कसरी काम गर्दै हुनुहुन्छ, भोलि कसरी पार लाउनुहुन्छ, दलहरूले कसरी सघाउँछन् भन्ने कुरा आगामी दिनमा जे दृश्य आउँछ त्यसलाई हामीले विमर्श गर्नेछौँ। तर जुन खालको देशको अवस्था छ अहिले, यस्तो बेला पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउने पूर्व तयारी भइराखेको छ र यो चाहिँ राप्रपाको ठेक्का हो भने जस्तो गरेर पर्दामा राप्रपाले यो भूमिका खेलिराखेको छ। प्रधानमन्त्री त्यहाँ पुग्ने अवस्था बन्दैछ, दलका नेताहरूलाई पनि निमन्त्रणा गरिएको छ र कतिपय दलका नेताहरू पनि पुग्ने तयारीमा छन्। देशको यो अवस्था, पृथ्वीनारायण शाह र राष्ट्रिय एकता दिवस तुलना गरेर हेर्दा कसरी बताउन सकिन्छ डाक्टर साहब, कसरी लिन सकिन्छ अहिलेको स्थितिमा यो एकता दिवसलाई?
अब यो राष्ट्रिय एकता दिवस भन्ने जुन पदावली हो त्यो अलिकति हाई साउन्डिङ हुन्छ, मिल्छ कि मिल्दैन त्यो चाहिँ मैले देख्दा विवाद गर्न सकिने एउटा पक्ष भयो। जहाँसम्म राप्रपाको ठेक्का भन्ने कुरा भयो, मेलम्ची खानेपानी सम्बद्ध उपभोक्ता समिति कोटेश्वर भन्नेले पनि एउटा बृहत नागरिक सभा गर्दैछ, यसलाई लिएर त्यसको चिफ गेस्ट मै छु भनेपछि यो राप्रपाको मात्रै होइन भन्ने कुरा पनि प्रष्ट भइहाल्यो।
अनि यो सबैको हो, तर राजनीतिक रूपमा राप्रपा अलि अगाडि छ यो कार्यक्रमका लागि भन्ने मैले खालि यसको जस राप्रपाले लिइराखेको हुनाले मैले त्यहाँ भनेको डाक्टर साहब।
त्यसकारण मेरो चाहिँ भनाइ के छ भने यो प्रश्नलाई चाहिँ अमुक पार्टीको मात्रै नबनाऊ, बरु सम्भव हुन्छ भने, किनभने सबै मुलुकका राष्ट्रिय दिवसहरू हुन्छन् नि, सबै मुलुकका हुन्छन्।
हुन्छन् ठ्याक्कै हाम्रो जुन देशको अहिलेको राजनीतिक परिवेश, देशको भविष्यको प्रश्न, जुन खालका अवस्थाका बिचमा यो एकता दिवस र पृथ्वी जयन्ती मनाइँदैछ, यसले कस्तो मेसेज दिनुपर्छ, यसलाई डाक्टर साहब कसरी लिनुहुन्छ?
यो गम्भीर विषय छ। जस्तो मैले गएका 15-20 दिन यो जेनजी विस्फोट पछाडिका मञ्चहरूमा आफूलाई पुगेको सन्दर्भमा हेर्दा दुईटा कार्यक्रममा म जेनजी सम्बद्ध गएँ। अन्तिम कार्यक्रम चाहिँ म के यही पृथ्वी पथ सम्बद्ध नै थियो, जम्मा तिनवटा कार्यक्रममा म पुगेको सम्झिन्छु। त्यो तिनटै कार्यक्रममा मेरो जानुको निर्दिष्ट उद्देश्य थियो। त्यो उद्देश्य के थियो भने जेनजी नेपाल भन्ने एउटा थियो, त्यो थापा ब्याङ्क्वेटमा हो क्या अरे। अब जेनजी सम्बन्धमा मलाई जे लाग्थ्यो, जेनजीलाई जसरी बुझ्नुपर्छ भनेर मैले सोचेको थिएँ, त्यो कुरालाई त्यहाँ चाहिँ अवधारणागत रूपमा प्रस्तुत गर्न पाउँछु होला भन्ने लोभले म त्यहाँ गएँ। तर यस्तो गाई जात्रा देखेँ मैले त्यहाँ, स्तब्ध भएर म त्यो कार्यक्रम सम्बोधन नगरिकन म त्यहाँबाट फर्केँ। फेरि एकपल्ट जेनजी नै भनेर एउटा कार्यक्रम यो संवाद क्लबमा भनेर बोलाए। अस्ति यस्तो भयो, यस्तै त कार्यक्रम होइन बाबु यो भनेर भने, होइन यसमा त एकदम राम्रो हुन्छ भने गएँ। त्योभन्दा वर्स्ट रहेछ त्यो। न त्यहाँ अनुशासन छ, न त्यहाँ कुनै पद्धति छ, न त्यहाँ कुनै चाहिँ संवेदनशीलता छ, केही पनि छैन। आफूलाई लागेको विचार मात्रै मैले त्यहाँ व्यक्त गरिनँ। तिमीहरू गैर जिम्मेवारी कायदा कानुनबाट यो काम गरिरहेको छौ, यो ठिक छैन पनि मैले भने, त्यहाँबाट फर्केर आएँ। अन्तिम यो पृथ्वी पथ भन्ने सँग सम्बद्ध कार्यक्रममा म पुग्दाखेरि त यो दुईटाको भन्दा पनि अस्तव्यस्त कार्यक्रम मैले त्यहाँ देखा परेँ। एनाउन्सर को भन्ने पनि थाहा छैन, प्रेसिडेन्ट को भन्ने पनि थाहा छैन, को आइरहेछ को गइरहेछ, फेरि सामान्यतया नेपालीहरू आउने, आफू बोल्ने, बोलिसकेपछि जुर्को उठ्ने, हिँडिहाल्ने, त्यो चाहिँ भएको भएकै छ। यो त म आउने ठाउँ रहेछ भनेर म त्यहाँबाट पनि नबोलिकन हिँडेँ। पृथ्वी एकता दिवस भन्ने जसले मनाइआएको छ नेपालमा, अलमोस्ट यस्तै देखाएको छु मैले, गरी खाँदैन यिनीहरूले। त्यसकारण वैचारिक रूपमा सुस्पष्टता चाहिन्छ। पहिलो कुरा पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण के हो त्यो पनि प्रष्ट हुनु पर्यो। यो एकता हो कि गोर्खाको विस्तार हो त्यो पनि प्रष्ट बुझ्नु पर्यो। र यो दिनलाई कसरी मनाउने, यो नेपालीहरूको साझा एजेन्डा हुन सक्छ कि सक्दैन। जस्तो त्यही दिन यहाँ आङकाजीहरूले पृथ्वीनारायण शाहलाई थुक्ने होला किर्तिपुर डाँडामा गएर। यदि पृथ्वीनारायण शाहले यो देश जोडेको हो र यो एकता दिवस हो भने त्यस दिन पृथ्वीनारायण शाहको तस्बिरमाथि थुक्नु कतिको मिल्ने कुरा हुन्छ? असहमति राखौँ त्यो पाइयो, तर मेरो आइकनलाई कुनै अर्कोले थुक्नु भनेको त आपत्तिजनक कुरा भयो नि त। त्यस्तो किन भयो त भन्दा यो बारेमा विचार विमर्श पनि फेरि भइरहेको छैन। के हो त कुरा, मूल्याङ्कन गरौँ न त इतिहासको। वास्तवमा पृथ्वीनारायण शाह चाहिँ घृणा लायक, उनले जे गरेर यो देशको प्रारूप खडा गरे यो चाहिँ अनुपयुक्त नै हो त, डिबेट गरौँ न त यसमा। तर यतातिर यिनीहरू छैन, यिनीहरू केतिर छन्? आफै जान्ने हुनुपर्ने, आफै भाले हुनुपर्ने, आफै सभापति हुनुपर्ने, आफै प्रमुख अतिथि हुनुपर्ने इत्यादि। यस्तो कुरा मैले विदेशमा पनि देखेँ। गत वर्ष म कतार पुगेको थिएँ, यही सन्दर्भमा पुगेको थिएँ, भएको यस्तै थियो त्यहाँ पनि। के हुन्छ त यहाँ? खेदजनक छ, मलाई लाग्छ केही पनि हुँदैन। यसरी नै द्वन्द्व गर्छन्, विवाद गर्छन्, परिणाममा पुग्न दिँदैन। मैले त के भनेको छु भने जे जति हामीहरू गरिरहेछौँ नेपालीहरू, यो देश सिद्ध्याउने खेल हो। यो क्रमशः देशलाई कमजोर बनाउने क्या, आइकनलाई अस्वीकार गर्ने, इतिहासलाई अस्वीकार गर्ने, थुक्ने, दुत्कार्ने। अब त्यत्रो दुई तिहाई गरेर चाहिँ सरकार चलिरहेछ, देखिहाल्यौँ हामीले के भयो। त्यत्रो सेना छ, त्यत्रो शक्ति छ, देखिरहेको, त्यसको अगाडि के भयो? यो भेनेजुएलाको प्रकरण पनि त्यही हो नि त बिचरा, जो 24 जना क्युबनहरू त्यहाँ मारिए, तिनीहरू मात्रै त्यो राष्ट्रपतिको प्रतिरक्षामा उत्रे, बाँकीले थाहै पाएनन् भने जस्तो देखिँदैछ। अब उहाँ क्युबाबाट आएर भेनेजुएलाको राष्ट्रपतिलाई बचाउने क्रममा ज्यान फाल्न तत्पर, अनि आफ्नो देशले चाहिँ के गरिरहेको थियो त्यो बेला फेरि? अनि भेनेजुएला रहन्छ त अब यहाँ छौँ। म चाहिँ सच्चिनको लागि, संवेदनशील हुनको लागि भन्न चाहन्छु एकता दिवसको सन्दर्भमा र दिनमा त्यत्रो आशा चाहिँ म गरिरहन्न, किन बेकार यही हो परिदृश्य, के आशा गर्ने, यहाँबाट आशा गर्ने कुरा चाहिँ केही छ जस्तो लाग्दैन मलाई।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।